राजा एउटा नेपाली जसले यो नेपाल बनाए त्यो मान्छेलाई नि किन नजरबन्द लाउने, आफ्नो देशमा हिँड्न नपाउने? त्यो नजरबन्द लगायो भने त ठुलो चाहिँ यहाँ चाहिँ द्वन्द्व हुन्छ यो देशमा। संसारमा हेर्नुहोस्, नेपालको राजाले जति सजिलै राजगद्दी त्यागे त्यसै सजिलै त्यागेका इतिहास कहीँ पनि छैनन् के। किन मेरा जनता नमरुन् होइन, मेरा जनतालाई मार्नुभन्दा बरु म गद्दी छोडेर हिँड्छु भनेर हिँडेको हो नि त, त्यो त उदारता हो नि त होइन। अनि उहाँले चाहिँ बाहिरी देशको उदाहरण दिने, बाहिरी देशमा जस्तो भ्रष्टाचार त यहाँको हाम्रो नेताले जस्तो बाहिरी देशका नेताले पनि त गरेका छैनन् होला नि त होइन। गणतन्त्रको जग त धेरै पहिला हल्लिएको हो होइन, अब अहिले मक्किन थालेको चाहिँ हो। गणतन्त्र नेपाल र नेपालको लागि अफाप भयो। गणतन्त्र जस्तो राजनीतिक व्यवस्था नेपालको लागि अफाप सिद्ध हुँदो रहेछ। नेपाल र नेपालीका लागि भनेको नेपालको आफ्नै मौलिक खालको चाहिँ राजनीतिक व्यवस्था चाहिँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि त।
बेलाभन्दा अलिक फरक छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुन किसिमको स्वागत गर्नको लागि काठमाडौँ उम्रिएको छ, यो के को सङ्केत हो? आज किन यस्तो भव्य स्वागत हुँदैछ?
अनि यो के को सङ्केत भन्नुभन्दा पनि जनता पीडित भइसके यो दलको सरकारहरूबाट होइन, जनतालाई गरी खाने बाटो छैन होइन, जनता आर्थिक रूपमा पनि आक्रान्त भएका छन् होइन, सामाजिक रूपमा पनि हामीलाई एक आपसमा लडाइरहेको छ दलहरूले होइन, र अनि राजनीतिक रूपमा पनि हामी लडेका छौँ, तर देश नै डुब्न लागिसक्यो के। त्यसले गर्दाखेरि अब देश बचाउनु पर्यो नेपाली भएर बाँच्ने हो भनेदेखि होइन, र नेपाली भएर बाँच्नको लागि आधारहरू खोज्नु पर्यो, हामीलाई यो देशमा चाहियो आधारहरू भनेर जनताहरू सडकमा आएका हुन् जस्तो लाग्छ मलाई
त्यसो अहिले जनतामा जुन किसिमको बाँच्ने आधारै छैन त, अहिले निराधार भएका हो त जनताहरू। अहिले त्यसमा
होइन। हेर्नुहोस् न, अब दिनमा झनै झनै एक महिनामा अथवा 1 लाख मान्छे विदेश जान्छ भन्छ कि होइन। त्यो हो भनेदेखि त हाम्रो त जनसङ्ख्या त सिद्धिन्छ त अब यसरी त होइन। किन विदेश जान्छ भनेर हामीले त हेर्नु पऱ्यो नि त। किन विदेश जान्छन् भने यहाँ पढ्यो भने यहाँ काम पाइँदैन, पढ्न जानु पऱ्यो विदेश युवाहरू होइन। अनि नपढेका युवाहरू पनि यहाँ काम नपाएपछि कहाँ जाने भन्दाखेरि त अलि नसक्ने मान्छेहरू इन्डियातिर पस्छन् होइन, अलि सक्नेहरू अरबतिर जालान्, अनि त्योभन्दा नि बढी सक्नेहरू युरोप अमेरिकातिर जालान् के। त्यो परिस्थिति सिर्जना भइरहेको छ, तपाईँ आफैले पनि देख्नु भएको छ होइन। एयरपोर्टमा बिहानै हेर्न गयो भने हजारौँ हजार मान्छे काम गर्न गइरहेको हुन्छन् बाहिर, खाली खुट्टा लाएर गइरहेको हुन्छन् होइन। त्यस्तो खालको परिस्थिति हामीले रोक्नुपर्छ क्या यो देशमा। हाम्रो युवाहरूले हाम्रो देश बनाउने हो, यो देशमा युवाहरूलाई देश बनाउनको लागि हामीले रोजगारी सृजना गर्नुपर्ने अवस्था सृजना भएको छ क्या अहिले
जसरी यहाँले वैदेशिक रोजगारको कुरा गर्नुभयो, वैदेशिक रोजगार सिलसिलामा जाने युवाहरूको बढ्दो सङ्ख्याको कुरा गर्नुभयो, राज संस्था पुनर्स्थापनापछि के घट्छ त अथवा कुनै पनि युवाहरू चाहिँ रोजगारको लागि पलायन हुनुपर्ने अवस्था आउँदैन?
होइन। एउटा इच्छा शक्ति भएको व्यक्तिले देश चलायो भनेदेखि देश बन्छ भन्ने कुरा त हामी धेरै टाढा जानु पर्दैन, भारतमै गए पनि हुन्छ होइन। मोदीजी एउटा जोगी जस्तो मान्छे, उहाँसँग एउटा इच्छा शक्ति थियो मेरो देशलाई यसरी बनाउँछु भनेर उहाँले आफ्नो देशमा कतै परिवर्तनहरू ल्याउनु भएको छ हेर्नुहोस् न। त्यसले गर्दाखेरि हामी कहाँ पनि इच्छा शक्ति भएको मान्छे चाहियो, भ्रष्टाचार नगर्ने मान्छे चाहियो, सबैलाई समान न्याय सम्पादन गर्ने मान्छे चाहियो होइन। हामी कहाँ न्याय पनि सबैलाई छैन होइन, एउटा एकरूपता कतै पनि छैन के। गरिबले न्याय पाउँदैन, धनीले जस्तोसुकै चाहिँ क्राइम गरेको भए पनि उसले उन्मुक्ति पाउँछ होइन। त्यसले गर्दाखेरि त्यो खालको वातावरण बन्छ र त्यो खालको वातावरण बनिसकेपछि न देश बन्ने हो। त्यो खालको वातावरण बन्छ चाहिँ राज संस्था आएपछि त्यो खालको वातावरण चाहिँ बन्छ जस्तो लाग्छ मलाई
अब अहिलेको यो माहौल देखेर त ज्ञानेन्द्र शाहलाई नजरबन्द लाउनुपर्छ भनिरहेका छन् नि त अहिले दलका नेताहरू।
होइन। नजरबन्द लाउने प्रावधान के हो? संविधानमा नजरबन्द लाउने प्रावधान छ कि छैन होइन? मैले पढेको छैन। संविधान अनुसार नजर किन बन्द लाउने होइन? एउटा नेपालीले अर्को नेपालको भूभागमा जाँदाखेरि गभर्मेन्टलाई सोधेर जानुपर्ने हो कि होइन? होइन, विदेशी कूटनीतिक नियोगका प्रमुखहरू चाहिँ नसोधिकन जहाँ पनि नेपालको कुना काप्चा पुगेर धर्मान्तरण गरिरहेका हुन्छन् भने राजा एउटा नेपाली जसले यो नेपाल बनाए त्यो मान्छेलाई नि किन नजरबन्द लाउने, आफ्नो देशमा हिँड्न नपाउने? त्यो नजरबन्द लगायो भने त ठुलो चाहिँ यहाँ चाहिँ द्वन्द्व हुन्छ यो देशमा।
यदि बाहिरी देशमा हुन्थ्यो भने चाहिँ उहाँलाई जेल लगाइन्थ्यो, जेलमा राखिन्थ्यो, तर हामीले अहिले अन्य नागरिक सरलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ उहाँलाई छोडेका छौँ भन्ने अभिव्यक्तिहरू आइरहेको।
बाहिरी देशमा नेपालका राजाले जसरी गद्दी छोडे, जनताको नासो जनतालाई सुम्पिदिए भनेर त्यसरी छोडेको इतिहास पनि त छैन नि। संसारमा हेर्नुहोस्, नेपालको राजाले जति सजिलै राजगद्दी त्यागे त्यसै सजिलै त्यागेका इतिहास कहीँ पनि छैनन् के। किन मेरा जनता नमरुन् होइन, मेरा जनतालाई मार्नुभन्दा बरु म गद्दी छोडेर हिँड्छु भनेर हिँडेको हो नि त, त्यो त उदारता हो नि त होइन। अनि उहाँले चाहिँ बाहिरी देशको उदाहरण दिने, बाहिरी देशमा जस्तो भ्रष्टाचार त यहाँको हाम्रो नेताले जस्तो बाहिरी देशका नेताले पनि त गरेका छैनन् होला नि त होइन। अरबौँ अरबौँ सम्पत्ति विदेशको ब्याङ्कमा लगेर विदेशका नेताहरूले पनि लगेर राखेको त छैनन् होला नि त होइन? त्यो चाहिँ उहाँले देख्नुहुन्न। देशमा शान्ति सुव्यवस्था कायम भएको नि उहाँले देख्नुहुन्न, खालि नजरबन्दको कुरा गर्नुहुन्छ के।
भनेपछि गणतन्त्रको जग हल्लिएको हो अब,
गणतन्त्रको जग त धेरै पहिला हल्लिएको हो होइन, अब अहिले मक्किन थालेको चाहिँ हो।
भनेपछि गणतन्त्र ढल्छ अब। र राष्ट्र पुनर्स्थापना
अब हेर्नुहोस् न, होइन, मैले गणतन्त्र ढल्छ भनेर चाहिँ घोषणा गर्नुभन्दा पनि गणतन्त्र नेपाल र नेपालीको लागि अफाप सिद्ध भयो भनेर त तपाईँले पनि महसुस गर्नु भइसकेको छ नि त। हरेक नेपालीलाई सोध्नुहोस्, यहाँ सबैले महसुस गरिसकेका छन् गणतन्त्र नेपाल र नेपालीको लागि अफाप भयो। गणतन्त्र जस्तो राजनीतिक व्यवस्था नेपालको लागि अफाप सिद्ध हुँदो रहेछ। नेपाल र नेपालीका लागि भनेको नेपालको आफ्नै मौलिक खालको चाहिँ राजनीतिक व्यवस्था चाहिँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि त। त्यो प्रमाणित कसरी भयो भने पञ्चायतको 30 वर्षमा कति विकास भएको थियो नेपाल, त्यसपछिको अहिलेको वर्षमा, अहिले त टेक्नोलोजीको पनि युग हो, यो टेक्नोलोजीको युगमा पनि नेपालको विकास हुन सकेको छैन। हेर्नुहोस् न, त्यसले गर्दाखेरि त गणतन्त्र अफाप सिद्ध भएकै हो।
समग्र नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म समग्र नागरिकहरूलाई शान्तिपूर्वक सडकमा आउँ, विरोध गरौँ र राज संस्था पुनर्स्थापना गर्न सघाउ पुर्याउँ। एउटा घरबाट हामी एकजना मात्रै निस्क्यौँ भनेदेखि पनि यहाँ लाखौँ जनता सडकमा हुन्छन् र राज संस्था पुनर्स्थापना गर्न सकिन्छ। र राज संस्था पुनर्स्थापना गरिसकेपछि जनतालाई समान न्याय, समान व्यवहार, समान खालको सबै कुराको चाहिँ नियम कानुन लागू हुन्छ। त्यसको लागि पनि हामी सडकमा आउनै पर्छ।